हालसम्म 1 लाख बढी नेपाली सेना विश्वका 40 देशका राष्ट्रसङ्घीय शान्ति मिसनमा सक्रिय भएको रेकर्ड छ भने अहिले पनि 4000 बढी नेपाली सेना द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनार्थ सक्रिय छन्। तर ती देशहरूमा नेपाली सेनाको भूमिका केवल शान्ति स्थापना मात्र केन्द्रित भने देखिँदैन। नेपाली सेना शान्ति स्थापनाको अलावा विकास निर्माणमा पनि उत्तिकै सक्रिय देखिन्छ। हाल लेबनानको दक्षिणी क्षेत्रको 6 ठाउँमा नेपाली सेनाले अन्तर्राष्ट्रिय फौजसँग मिलेर स्थानीयको सुरक्षासँगै विभिन्न मानवीय सहयोग गर्दै आएको छ। नेपाली सेनाको सहयोगी व्यवहारलाई लेबनानीहरू उच्च कदर गर्दछन्। दक्षिणी लेबनानमा स्थानीय जमिल आलियाना भन्छन्, नेपाली सेना यहाँका स्थानीयको हरेक समस्या सामु अग्रसर हुन्छन्।
Lebanese guy have any problem with the Nepalese soldier. And everybody like the Nepalese. And everybody, you go to Tyre, you go Saida, you go any village in South Lebanon, when he see Nepali, he say, oh, Ram Ram Sati, Ram Ram Sati. Everybody are like the Nepalese soldier.
लेबनानको शान्ति मिसनमा जिम्मेवारी निर्वाह गरी नेपाल फर्किएका प्रमुख सेनानी मछिन्द्र थापा मगर अनुभव सुनाउँछन्, हरेक समस्यामा हार्दिकतापूर्ण सहयोग गरेकै कारण लेबनानी जनता नेपाली सेनाप्रति सकारात्मक छन्।
र यहाँका स्थानीय जनताहरू अत्यन्त नेपाली सेनाप्रति अत्यन्तै चाहिँ पोजिटिभ हुनुहुन्छ। उहाँहरूबाट हामीलाई चाहिँ अत्यन्त हरेक पक्षबाट हामीलाई सहयोग भएको छ लेबनानी जनताहरूबाट। प्लस हामीले पनि उहाँहरूलाई परेको आवश्यक सहयोगहरू गर्ने गरेका छौँ। यसले गर्दाखेरि लेबनानी जनता र नेपाली सेना बिचमा सुमधुर सम्बन्ध रहिआएको छ। यो सम्बन्ध अहिले आएर बनाएको मात्र होइन, यो धेरै पहिलादेखि नेपाली सेनाको चाहिँ स्थानीय जनतासँग राम्रो सम्बन्ध रहँदै आएको छ।
लेबनानको दक्षिणी क्षेत्रमा नेपाली सेनाको 54वटा डफ्फाले शान्ति स्थापनाको कार्य सकाइसकेको छ। अहिले 55 डफ्फाले द्वन्द्वग्रस्त क्षेत्रमा जोखिमपूर्ण जिम्मेवारी सम्हालिरहेको छ। शान्ति स्थापनासँगै वृक्षारोपण, ऐतिहासिक धरोहरको संरक्षण, खेलकुद मैदान निर्माण, निशुल्क स्वास्थ्य शिविर सञ्चालन लगायतका काममा नेपाली सेना सक्रिय छ। जनपक्षीय काम गरेकै कारण द्वन्द्वग्रस्त लेबनानमा नेपाली सेनालाई त्यहाँको जनताले भरपूर साथ दिएको छ।
दर्शकवृन्द, हामी यो लेबनानको साक्रा म्युनिसिपालिटीको भूमिमा रहेका छौँ र यहाँ नेपाली सेनाले जुन शान्ति मिसनमा आएको बेला भलिबल कोर्ट बनाउने, यस्तै फुटसलहरूमा पनि सहयोग गर्ने लगायत थुप्रै सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ र हामीले देख्न सक्छौँ भलिबल कोर्ट सम्पन्न भइसकेको छ। यी यस्ता कार्यहरूमा नेपाली सेनाले शान्ति मिसनमा आफूले ड्युटी मात्र खट्ने होइन कि यहाँ बसेर स्थानीय बासिन्दाहरूलाई, स्थानीय बासिन्दा के समस्या रहेका छन् ती समस्याहरू पनि यावत कुराहरूलाई सहयोग गर्ने क्रम नेपाली सेनाले गर्दै आइरहेको छ। पक्कै पनि यो कुराले यहाँका जनताहरूले नेपाली सेनाहरूलाई पनि एक किसिमको सहयोग र नेपाली सेनाले पनि यहाँका जनताहरूलाई सहयोग आदान प्रदान भइरहेकै छ।
दक्षिणी लेबनान स्थित साक्रा नगरपालिकाका मेयर रिदा आसुर आफ्नो भूमिमा नेपाली सेनाले खर्चेको सिप, क्षमता र श्रमको मूल्य उच्च रहेको मूल्याङ्कन गर्छन्।
مساعدة وتعاون عادة ما قصروا أبدا نيبالي.
He's saying the relation is very good and also as well very good cooperation with NEPAD, and NEPAD is doing their best to help them in taking care of the castle and also in taking care of the people in the area here.
विश्वका जुनसुकै ठाउँमा पुगे पनि नेपाली सेनाले आफ्नो वीरताको प्रदर्शन गरेर शान्ति स्थापना कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न कुनै कन्जुसाइ गरेको छैन। नेपाली सेनाको भूमिकासँग प्रत्यक्ष जोडिएका द्वन्द्वग्रस्त मुलुकका जनसाधारण यही मूल्याङ्कन गर्छन्। राष्ट्रसङ्घीय मिसन अन्तर्गत शान्तिका लागि खटिएको भए पनि सहयोगी मन, सामाजिक सङ्घर्ष र रचनात्मक कामले नेपाली सेना विश्वमै उदाहरणीय बनेको छ। एबिसी रिपोर्टर एमबी आस्था, दक्षिणी लेबनान।